यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। काठमाडौँ तराई द्रुत मार्ग यथाशक्य चाँडो निर्माण सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी संघ र प्रदेशसभा निर्वाचनमा सुरक्षा प्रबन्धमा समन्वय गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। नेपाललाई सन् 2022मा 80 करोड़ आरएमबी दिने चीनको घोषणा। र ऐतिहासिक तथ्याङ्कका आधारमा ताइवान चीनको भएको दावी गर्दै चीनद्वारा श्वेतपत्र जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायहरूका साथै सबैको सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। रक्षा मन्त्रालयले हिजो मन्त्रालयमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं रक्षा मन्त्री देउवाले मंगिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायहरूको प्रयासमा नागरिक समाज, राजनैतिक दल लगायत सबैको सकारात्मक सहयोग चाहिने बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाण्डु तराई मधेस द्रुत मार्गको निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले द्रुत मार्ग निर्माणमा रहेका समस्याहरूको सरकारले तत्काल सम्बोधनको प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले लगानी खर्तालाई थप उत्प्रेरित र आकर्षण गर्न सरकारको तर्फबाट गर्नुपर्ने सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले पेश गर्नुभएको आर्थिक वर्ष 2078-79 को कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्नुहुँदै प्रधानमन्त्री देउवाले ठूला र राष्ट्रिय महत्वका परियोजनालाई द्रुत गतिमा अगाडि बढ़ाउन निर्देशन समेत दिनुभयो। सो अवसरमा प्रमुख कार्यकारी अधिकृत भट्टले लगानी बोर्डले लगानी आकर्षण, परियोजनाको सम्पूर्ण चक्रमा सहजीकरणका साथै लगानी बोर्डको कार्यालयलाई पीपीपी सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्न प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खड्का र विदेश मन्त्री वाङ बीच हिजो साँझ चीनको चिङदाओमा सौहार्दपूर्ण भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा नेपाल चीन सम्बन्ध र सहयोगका समग्र पक्षको समीक्षा गर्दै व्यापार, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, कृषि, विपद व्यवस्थापन, शिक्षा, संस्कृति लगायतका विभिन्न क्षेत्रका सहयोगलाई थप प्रवर्धन गर्ने सहमति भएको बेइजिङ स्थित नेपाली राजदूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। भेटका क्रममा विदेश मन्त्री वाङ यीले नेपाललाई सन् 2022मा 80 करोड़ आरएमबी उपलब्ध गराउने घोषणा गर्नुभयो। दुवै परराष्ट्र मन्त्रीले विभिन्न क्षेत्रीय तथा बहुपक्षीय पञ्चमा पारस्परिक हितका विषयमा निरन्तर सहयोग गर्ने विषयमा पनि विचार आदान प्रदान गर्नुभयो। मन्त्री डाक्टर खड्का चीनका विदेश मामिला मन्त्री एवं स्टेट काउन्सिलर वाङ यीको निमन्त्रणामा 11 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार चीन प्रस्थान गर्नुभएको थियो। उहाँ आज स्वदेश फर्कनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले तथ्याङ्क विधेयक 2078 र शपथ सम्बन्धी विधेयक 2079 पारित गरेको छ। बैठकले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त तथ्याङ्क विधेयक 2078 र शपथ सम्बन्धी विधेयक 2079 बहुमतले पारित गरेको हो। यस्तै बैठकले खानेपानी तथा सरसफाई विधेयक 2077 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। हिजोको बैठकमा खानेपानी तथा सरसफाई विधेयक निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेपछि सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीबाट हटाउनु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते आइतबार बिहान 11 बजे बस्नेछ।
राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सत्तापक्षका सांसदहरूले सरकारले कोरोना विरूद्धको खोप अभियान सफल बनाएको, तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेको र आगामी मंगिरमा हुने निर्वाचन पनि सफल रूपमा सम्पन्न गर्ने बताउनुभयो। प्रतिपक्ष दलका सांसदहरूले जनतामा गरिबी बढ़िरहेको भन्दै सरकारले तत्काल मूल्य वृद्धि नियन्त्रण गरी जनतालाई राहत दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 6 गते बस्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केही हप्तादेखि कोरोना संक्रमण दर वृद्धि भएकोले थप सतर्कता अपनाउन तथा सुरक्षा मापदण्ड अपनाउन आग्रह गरेको छ। मन्त्रालयको हिजोको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हाल देशमा संक्रमण निरन्तर बढ़िरहेकोले घर बाहिर निस्कदा अनिवार्य र सही तरिकाले जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गर्नुभयो। प्रवक्ता अधिकारीले साउन 1 गते 4% रहेको संक्रमण दर हिजो 3 गुणाले वृद्धि भई 13% संक्रमित थपिएको बताउनुभयो। हिजो देशभर 868 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो संक्रमित 3 जनाको मृत्यु भएको छ भने 414 संक्रमित निको भएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनलाई ध्यान दिएर मतदाता नामावलीलाई अध्यावधिक तथा दावी विरोधको प्रक्रिया आरम्भ गर्ने भएको छ। अध्यावधिक कार्यक्रम अनुसार आउँदो भदौ 12 देखि 19 गतेसम्म मतदाता नामावली अध्यावधिक दावी विरोध समेतको कार्यक्रम निर्वाचन कार्यालयमा सञ्चालन हुनेछ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सर्वोच्च अदालतले Norvic International Hospital and Medical College लिमिटेडले सार्वजनिक जग्गामा बनाएको संरचना 24 घण्टाभित्र हटाउन दिएको निर्देशन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले हिजो उक्त आदेश जारी गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार आगामी सोमबारसम्म हटाउने निर्देशन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश भएको हो। आगामी सोमबार अर्थात यही साउन 30 गते उक्त अस्पताल हटाउने वा नहटाउने विषयमा सुनवाई हुनेछ। अदालतले उक्त संरचना हटाउनु पर्नाको कारण सहित लिखित जवाफ पेश गर्न समेत आदेश दिएको छ। सर्वोच्च अदालतले न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि बनाएको नयाँ निर्देशिका विरूद्ध परेको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले निवेदन दर्ता गर्न आदेश दिएको हो। अधिवक्ता द्वय कीर्तिनाथ शर्मा र ज्योतिदेव पनेरूले दायर गर्नुभएको रिट निवेदन बिहिबार सर्वोच्चका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरफिट गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको ताइवान मामला सम्बन्धी कार्यालय र राष्ट्रिय सूचना परिषदको कार्यालयले नयाँ युगमा ताइवान प्रश्न र चीनसँगको एकीकरण शीर्षकमा श्वेतपत्र जारी गरेको छ। श्वेतपत्रमा ताइवान चीनको अभिन्न अंग रहेको र राष्ट्रिय पुनर्एकीकरणका लागि चिनिया कम्युनिष्ट पार्टी र चिनिया जनता प्रतिबद्ध रहेको उल्लेख गरेको सिन्हुवाले जनाएको छ। ऐतिहासिक र न्यायिक रूपमा परापूर्वकालदेखि नै ताइवान चीनमा रहेको श्वेतपत्रले दावी गरेको छ। रूसले आफ्नो भूभाग गाभेको क्राइमिया प्रायद्वीपमा रहेको रूसी सैन्य हवाई अड्डामा केही दिन अगाडि भएको विस्फोटनले धेरै क्षति भएको छ। क्राइमियाको साकी सैन्य हवाई अड्डामा मंगलबार भएका लगातारको विस्फोटनले धेरै युद्ध विमानहरू क्षतिग्रस्त भएका बीबीसीले जनाएको छ। विस्फोटन युक्रेनले गराएको हुन सक्ने प्रारम्भिक आकलनको खण्डन गर्दै रूसले विस्फोटन प्राविधिक कारणले भएको बताउँदै आएको छ।
युक्रेनले विस्फोटनको जिम्मा नलिए पनि विस्फोटन युक्रेनले गराएको हुन सक्ने नयाँ अनुसन्धानले देखाएको बीबीसीले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाड़ी भागका केही र बाँकी भागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा अधिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई द्रुत मार्ग यथाशक्य चाँडो निर्माण सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी संघ र प्रदेशसभा निर्वाचनमा सुरक्षा प्रबन्धमा समन्वय गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। नेपाललाई सन् 2022मा 80 करोड़ आरएमबी दिने चीनको घोषणा। र ऐतिहासिक तथ्याङ्कका आधारमा ताइवान चीनको भएको दावी गर्दै चीनद्वारा श्वेतपत्र जारी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।